शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विज्ञान र प्रविधि उत्पादनको शक्ति भएकाले देशको समृद्धि र विकासमा प्रयोग गर्नुपर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालय National Atmospheric Resource and Environmental Research ल्याबोरेटरीको काठमाडौँ कीर्तिपुरमा निर्माण गर्न लागि प्रयोगशाला भवनको आइतबार बिहान शिलन्यास गर्दै देशको विकासका लागि विज्ञान र प्रविधि महत्वपूर्ण हुने बताएका हुन्। उनले विश्वविद्यालयको यो प्रयोगशालालाई नेपाल सरकारका विभिन्न विभागीय परामर्श केन्द्रको रूपमा विकास गर्नुपर्ने बताए। उनले प्रयोगशाला निर्माण भएपछि विश्वविद्यालयले विश्वका प्रतिष्ठित वैज्ञानिकहरूसँग सहकार्य गर्ने नेतृत्व लिन सक्ने विश्वास समेत व्यक्त गरे। त्यस्तै कार्यक्रममा मन्त्री पोखरेलले नेपालमा केही गर्न सकिँदैन भन्ने नेपाली वैज्ञानिकहरूको सोचलाई परिवर्तन गर्न सफल हुने समेत बताए। भवन शिलन्यास भएपछि वैज्ञानिकहरूले विश्वविद्यालयसँग भएका सबै उपकरणहरू प्रयोगमा आउने बताएका छन्। वैज्ञानिक रामप्रसाद रेग्मीले भवन निर्माणपछि कृषि, जलवायु, हवाई दुर्घटना न्यूनीकरण, प्राकृतिक प्रकोप लगायतका क्षेत्रमा अनुसन्धान गर्न सजिलो हुने बताए। त्रिभुवन विश्वविद्यालयको यो भवन 2 करोड़ रुपैयाँ लागतमा निर्माण गर्न लागि हो। यो भवनको निर्माण कार्य एक वर्षभित्रमा सकिने वैज्ञानिक रेग्मीले जानकारी दिए।